350।
ल फेरि पनि खाना खानु लागेको। अझै पनि जाँदैछ, आउने बाटो छ नि त, दसैँ सकेको छैन नि त।
हजुर।
ल हाम्रो चाहिँ अब टिका सुरु भयो साथीहरू। आज टिका लगाएको पैसाले उसले मोबाइल किन्ने भनेको थियो। नमस्ते, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। म चाहिँ भर्खरै उठेको। अहिले चाहिँ म गुल्मी जिल्लामा नै छु। अहिले चाहिँ जो हाम्रो उदयपुरमै हुनुहुन्छ, हाम्रो उदयपुरबाटै हुनुहुन्छ एकजना दाइ चाहिँ ताप्ली गाउँपालिकाबाट, उहाँ चाहिँ यतै बस्नु हुँदो रहेछ। उहाँसँग चिनजान भएर चाहिँ म चाहिँ उहाँको घरमा आएको छु। सो अहिले चाहिँ यस्तो वेदर छ के भन्ने। अनि तपाईँहरूलाई ह्याप्पी दसैँ। के गरेको? अनि यता हेर्नु है, भाउजूले चाहिँ यता यहाँ आलु बनाउँदै हुनुहुन्छ, यता मासु। ल अहिले चाहिँ यता टिका लाउनलाई रेडी गर्दै हुनुहुन्छ। यतातिर यता छ फुल, सलाद, जमरा, टिका पनि मुछ्न बाँकी छ।
यसलाई चाहिँ कतिखेर अहिले मैले यो हल्ला हल्ला
सो आजको दिन चाहिँ एकदमै चिसो छ के भन्ने। यहाँ चाहिँ सुन्तला पनि फलेको छ है गाइस, हेर्नु ल। ओह यहाँनिर यस्तो सुन्तला पनि फलेको छ। यहाँबाट गाउँहरू चाहिँ देखाउँछु ल म तपाईँहरूलाई। बेलुका त म राति आएको नि त, त्यही भएर कतै थाहा भएन। अहिले चाहिँ म ओह हेर्नुहोस् त, बबाल रहेछ गाउँ चाहिँ। बबाल छ बबाल गाउँ। यता चाहिँ काउलीहरू, सागहरू, के केहरू छ।
त्यो नलाउने भए चाहिँ कुर्ता त्यसलाई भित्र लगाएर राखौँ।
राखिदिन्छु।
ल भइसक्यो।
कहाँ यो लुगा चाहिँ साह्रै धेर भयो लुगाहरू बा, यति त
लुगा।
फोटो त खिच्नु त्यसले अन्त।
ल ल्या अहिले फोटो खिच्छु मैले।
दिप्छ त बाबाको अहिले त जान दिप्छन्।
बाबाको मोबाइल हालिदिनु होला, अलि ओह्राइज छिटो, भाइ बाटी आइज।
के हो मम्मी तपाईँले कुर्ता अर्को उस ल्याउनुको?
यहाँ पनि यस्तो जिले किले।
ल हाम्रो चाहिँ अब टिका सुरु भयो साथीहरू। यसपालको टिका चाहिँ गुल्मी जिल्लामा।
दही र चामलभन्दा सेतो निधार रहेछ बहिनीको के?
चामल अन्त टिका सेतो।
चामल
ए के अरे निधार सेतो भयो बहिनीको। ल दाइलाई
यता मम्मीले के भन्नुहुन्छ, चामल भन्दा नि डाइरेक्ट चामल भन्दा टिका छ अरे।
त्यहाँदेखि आएर के गरेको सिधा भएर बस।
यसरी बस क्या। अन्त के अरे मेरो पालि हो, कसरी अहिले टिका खस्छ, सेतो दाँत बस्छ,
राम्रोसँग पढ्नु, एसएलसीमा
गुना ल्याउनु
राम्रोसँग पास हुनु।
एउटाले हत्तपत्त आशीर्वाद दिन्छ रे। 10 के अरे गुण आउनु रे।
गुण ल्याउनु।
ए
अघि तपाईँले ल्याउनुहुन्छ नि त।
जस्तो छैन क्या भाइ।
नमस्ते।
सबभन्दा पढ्न चाहिँ सदिच्छा कि समीक्षा? सदिच्छा होइन छोरो, पढ्नै जान्दैन होइन। अझ दिदीलाई गुल्याउनु भन्छ अझ है।
ए अघि
चाहिँ के गरेपछि है पहिले टिका नबसेर घोडा टेकेर बस्छ ढोग्नलाई हो।
सिँगेर न यहाँ।
बाबा अहिले त ल्याउनु नत्र हात जो ठुलो होला।
के अरे
अहिले त ल्याउनु नभए हात तन्काउँदा हात ठुलो होला नि।
छोराहरूले त आज हामीलाई पैसा दिन्छ होइन?
तपाईँले मलाई दिनु, मैले कसैलाई दिन्न।
अब दुईटा छोराले त हामीलाई हो नि पैसा दिने के?
दिने होइन।
अँ होइन।
होइन,
कसलाई पैसा दिन्छ लातलुत म खोसिहाल्छु,
तपाईँको जेबमा तपाईँले उसको यिनको पनि खोज्छु, मेरो
त्यसको पनि खोज्छु।
मम्मी त मान्छे नि गोरी, कपडा नि गोरो।
सबैको।
त्यो बत्ती अलि त राख्न।
ल अब
घन्टे
दिप्सनलाई के भनेर आशीर्वाद दिनु खै?
धेरै नमातिनु, दिदीलाई नहान्नु, यति छुने बित्तिकै मम्मीलाई बनिन्छु
तपाईँले त कमसेकम मलाई हान्नु पर्यो।
अलिक ठाडो गर, अलिक ठाडो, अलिक ठाडो
भन्दै नजानु।
यसो गर अरे के
हो त्यस्तो गर।
अरू के के गर्छ
ओ मेरो छोराले त क्या मजाले समाछ, पुरै मुखामा खान जस्तो गरे त छोरो।
त्यो जिब्रा चाहिँ के खानु निकालेको त?
दही झर्छ, दही झर्छ भनेर चाट्नलाई छोरो।
त्यस्तो त्यो चुमुर्क नबनाउ न त्यो।
अब दिप्सनले अहिले मामा बजारमा टप्पो निकाल्यो म्यो म्यो।
हो त अहिले दही र के अरे चामल खान्छ नि होइन, अहिले टिका निकालेर खानु पनि बिर्सेन।
चामल केरा नि हजुर।
के मिसाएको खाने?
नमस्ते गर्ने बेला भएको छ नि अहिले।
ओइ उता
अलिक ठाडो गर्छ र अलिक ठाडो, ए निधार ठाडो गर्थेँ।
यस्तो गर के ल,
अलि ठाडो गर डेनियल,
यहाँ यहाँ यस्तरी
मेरो पो पर्यो के?
डेनियल ठाडो।
र उयो
भयो के भयो, छोडिदियो, केही हुन्न क्या, तिम्रो परिवार पनि केही हुन्न।
यता हेर। ल हामीले चाहिँ टिका लगाइसक्यौँ। ह्याप्पी दसैँ। योचोटि चाहिँ सेतो टिका, हामी राईहरूको हुन चाहिँ सेतै टिका हो, तर हामी चाहिँ उता गाउँतिर चाहिँ रातो लगाउने गर्थ्यौँ।
अहिले बहिनी आएर हो कि दाइले पनि सेतै बनायो, सधैँ रातो लाउँथ्यो, अबिरै नभेटेर हो,
अलिक ठाडो गर्न, मैले देखिनँ क्या तेरो निधार।
हामी चाहिँ उता रातै लगाउँछौँ।
नत्र सधैँ रातो टिका लगाइन्थ्यो।
अस्ति एकचोटि सोमबारेमा चाहिँ उसको लगाएको होइन
सेतो
सेतो हेर रातो मान्छे
रातो ए गालामा हेर्नु त, यसले त गालामा पनि लाखा
लाउँछ आज केही हुन्न।
हेर्न त, यिनीहरू जुत्ता छुट्टै छुट्टै लगाइदिए।
ल
होइन, त्यस्तो राखेर गर्नु।
रातोमा सेतो थपिदिनुहुन्छ तपाईँले?
के भयो त, केही भएन,
अब यहाँको थोरै थपिँदा हुन्छ। अलि सिधाएर सिधाएर
अलिक ठाडो गर। हो
यिनी बहिनी नि राम्री हिँड,
यिनीलाई त कति चाँडो लगाइदिएछ बाबा टिका है।
एक्लै हुनुहुन्छ,
एक्लै हुनुहुन्छ? यिनको मम्मी कहाँ छ र? ऐ तिम्रो मम्मी कहाँ छ नानी?
विदेश हुनुहुन्छ अरे,
विदेश हुनुहुन्छ?
अर्को बिहा गर्नको भन्छन् के अरे।
होइन
अब अस्ति बाबाले
तिम्रो मम्मीले अर्को बिहा गर्नु ह
होइन, गर्नु होइन।
बाबाले?
अति भन्छन्।
अर्को मम्मी पहिला जान गयो अरे,
यिनको बाबाको सबै थाहा छ मलाई। त्यता ठाडो गर।
त्यो खै यता हेर त। आएन
अङ्कलले अरू बेउनु भ्याउन होइन, जिस्किने नभ्याउन।
चुप लाग्दा ए जमाया बान्ने ह भाइ।
बान्नको बाबाले अहिलेको जमाना के निस्क्यो मम्मी यस्तो?
खै जानु मुसाले खाएर
यहाँ खाने दुइटा मुसा अझै
खै यहाँ छ नै दुईटा मुसी।
जम्मा गएर मुसाले खायो कि
ल तिम्रो यहाँ अड्किएन, म हात धोएर आउँछु है बहिनी।
यसो छ, यो छ नि दुइटा मुसी। मम्मी त्यसरी यता गरेर यसो गर्छ न, हे यहाँ छ नि दुइटा मुसी।
गाला त छान्नु तपाईँको पनि त्यति थाप्ने हो।
अथवा के छिर्यो।
ओए राक्षसी,
यो त कस्तो पारेको छ ल, फेरि गर्दैछ गरेको
ओए राक्षसी,
अगाडि जस्तो भएन, यो माथितिर
कहिले
ओए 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 राक्षसी।
पर्छ, यो तलतिर पर्छ। हो कि यो कस्तो भएको
यता मेरो अरू
यता समीक्षा बाउले फेरि पसले छेक्यो त्यहाँ। छैन बाउ
होइन बाउ।
हेर्नु मम्मी,
हुन्छ र
यो दिउँसो नाच्थ्यो नि त मम्मी,
यस्तो गरेर यस्तो गरेर के हुन्छ ल?
यसो गर्दैछ यो राति पनि जलिरहेन।
बस्नु बस्नु बहिनी, किन उठ्यो तिमी? बस्नु।
छोरी, माइली छोरी, कान्छी छोरी, जेठा छोरी।
ल बस।
नमस्ते।
अनि
मम्मीले टिका लगाइदिनु नि हो।
लगाइदिने हो बस।
ओइ
तेरो दाँतको है।
तपाईँको
नमस्ते।
ल आफूले छोरीहरूलाई दिने यी त दिया।
के मम्मीले धेरै दिनुहुन्छ न,
छोरीहरूलाई जति दियो पनि त्यस्तै।
लैजाने मम्मीले नै हो।
उठ्नु आफू चाहिँ के को त्यो छोरा खुट्टा ढोक्न लागेको, छोरा खुट्टा ढोक्न लाग्दैछ खोइ भन्दै अझ लाज पर्दैन।
ए
ल डेनियलको बारो उठ, ठुलो बाबु खुट्टा ढोक।
यहाँ नदिकन ढोक्छ त्यसले।
खुट्टा ढोक्छ नि आज।
ल मैले दिएँ।
ल ढोक ठुलो बाबु खुट्टा।
ओइ तपाईँले
लु भाग्यमानी हुनु, धेरै पढ्नु।
भाग्यमानी हुनु।
धेरै रुच्छ नबन्नु,
कानमा लगा जमरा।
अहिले बहिनीले नि ढोकिदिने नि अरे।
फेरि
नढोक्दै तिमीले फेरि।
यहाँ ढोक। ल ल भाग्यमानी हुनु।
मम्मी
टिका लगा दो रे।
दिनु मलाई 50 रुपियाँ अझै।
दिन्न म त तँलाई, मलाई देऊ उल्टै।
ल त्यसो मलाई 50 रुपियाँ दिनु, मैले तपाईँलाई पछाडि 50 रुपियाँ दिन्छु।
मम्मी मलाई थोरै लगाइदिनु, बाबाले यत्रो लगाइदिनु।
अनि सेम सेम उल्टै सेम।
तेरो बाबु त त्यत्रो अक्षता छ त्यो त होइन।
ओके उनको दिएको।
मेरो यत्रो लगाइदिनु नि त मलाई।
मेरो मोबाइल खोइ र
भित्र
यसो त
दिप्सन।
यहाँ राखेको छ, यहाँ।
मम्मीसँग।
मम्मी
के भयो मम्मी?
यो त होइन मेरो।
भित्र छ भन्न थियो कहाँ भित्र हो? यहाँ होला
तैँले गोदा बोकेको छ दिप्सन?
होइन उता त्यो भित्र छ बहिनी, बस सुत्ने कोठामा।
भन्दैन न।
बाबा हामीलाई लगाइदिनुहुन्छ कि हामीले तपाईँलाई लगाइदिउँ भयो?
यो कपाल चाहिँ साह्रै भएछ भाइ, कपाललाई पनि टिका लगाइदिई पठाइदिनु कि
तपाईँले हामीलाई लगाइदिनुहुन्छ कि हामीले
बिहा गरिदिनु ल न कपालको।
कपाललाई त्यसो गरेर पैसा दिने।
तपाईँलाई लगाइदिउँ?
अघि आना।
दिदी।
बाबा 5-5 रुपियाँ दिन्छ। बाबा 5-5 रुपियाँ ल्याउनु न।
बाबा
होइन
एक रुपियाँ।
बाबा 5 5 दिनु त।
एउटा फेरि उहाँ कोपा र कपाल टिका लगाइदिने जस्तो बाबालाई को र कपालले टिका लगाइदिनुहुन्छ भनेर सुनाउँछ होइन?
गालामा लगाइदिनु लगाएको थियो त।
मलाई जुङ्गामा लगाइदिनु।
जुङ्गामा
दारी पाउनु
दुइटैमा फुलिएको।
ल
तिम्रो यही पारा मलाई मन पर्दैन कि कहाँ गएर गएको?
हामी पनि गएर आइहाल्ने हो, त्यहाँ बाइक छिटो लिएर आउनु भन्नु,
अनि के गर्नु गएको त्यो यहाँ आऊ त, यहाँ खुर्कै
भाउजूहरू जाने भन्नु न, आउनुहुन्छ।
छिटो आऊ तुरुन्तै 5 मिनटभित्र।
म त एक मिनटमा आउँथेँ, म त एक मिनटमा आउँथेँ भनेको।
बाइक छ
बाबा
खोल्सातिर
यता
बाबा बाबा 5 मिनटमा आउनुहुन्छ मलाई 5 रुपियाँ दिनु न।
थाहा पाएर
माथि हेर के यसरी
माथि ए
50 5।
आँखामा।
चढाउ त।
त्यसो त फेरि मम्मीलाई टिका लगाउनु आउँदैन
ब्युटीमा ड्युटी छौ।
ब्युटी
यसो गरेर हेर त।
क्युटीमा कालो कुटी लगाइदिन्छौ।
यसो गर्छ।
छोरो, धेरै मात्तिनु भनेको छु मम्मीले।
ओके
पिर्दैन क्या।
सबै एकैचोटि जाने हो। अँ मम्मी तपाईँ त थेचार हुनुहुन्छ।
ल नानी
5जना
यो
1 2 3 4 5 6 7
छोराको गएर सेतो टिका लगाएर आइछ भन्छ नानीको बाबाले।
बाबाले
8 अनि इन्डियन
तिनको बाबा जमारा बन्नु
यही पो थियो। 7जना जाने।
जमारा बाँदर त राम्रो हुन्छ खरे।
बाँदर पैसा
मेरो
मम्मी
हात चिलायो के?
के भयो? नगरेको छोरो त्यसो गर्ने होइन।
अरे यो दिप्सनको
सिपालु
भन्छ मम्मीले।
गच्छा कालु भालु
तैँले खाइस
मैले किन तपाईँले खानु न भूतेको आलु।
खुल्ला पैसा कहिले आउनु त अझै छैन
गच्छा
फेरि 5-5 रुपियाँ त होला।
त।
कालु आलु तिम्रो नाक कालु कालु।
5-5 रुपियाँ
मम्मी मलाई 5
20 रुपियाँ, तँलाई 10 रुपियाँ, मलाई 5 रुपियाँ। होइन, 25 रुपियाँ, तँलाई 40 रुपियाँ, तँलाई 20 रुपियाँ,
30 30 40 पछि 30 आउँछ।
ए 30 रुपियाँ, 5।
30 20 10 5।
ढोक दिया।
मलाई 10।
ल तिमीहरूलाई बाबाले नदिएको रहेछ, म दिन्छु अब।
ल
ल हामीले चाहिँ टिका सिका लगाइसक्यौँ सबै भएर। अहिले चाहिँ अब टिका सिका लगाइसक्यौँ, फोटो सोटो खिच्ने कार्यक्रम पनि भइसक्यो। अब चाहिँ हामी चाहिँ यहाँ अब खानु लागेको। मिठो छ। अब चाहिँ हामी खानुपर्ने हुन्छ। को खानुभयो? हजुर के हो? ए पर्दैन कोको, पर्दैन। ए ल कोको, ल हुन्छ कोको, खानु मजाले।
तपाईँलाई
ल है अब हामी चाहिँ खानु लागेको।
यो अझै
ल फेरि पनि खाना खानु लागेको अब चाहिँ है त। हामी खानासाना खाएर पनि अब जाँदैछौँ हामी गाउँतिर।
फेरि टिका लाउन।
गाउँतिर जाँदैछौँ अहिले चाहिँ। हामी चाहिँ घरबाट निक्लेको। अहिले चाहिँ वेदरहरू पनि खुलिसकेको छ लगभग लगभग मजाले। आमा उयो ठुलो चाहिँ के हो, सुन्तला नै हो?
मौसम
आमा कस्तो मजाले फलेको।
यो मन बाबु कहाँ जानु? टाउको फोर्दिम।
गाउँ चाहिँ यस्तो छ है पारी पारी साथीहरू।
तपाईँ टाउको फोर्दिम।
हेलमेट ल्याउन खोल्नु।
बेर भइसक्यो मान्छेलाई।
ल गाउँ पारीको गाउँ चाहिँ यस्तो छ। ल है गाउँ चाहिँ यस्तो छ पारी पारी।
के भयो?
यो।
स्टार्ट हुन अहिले फेरि
बाटो
मम्मीको पैसा लाख।
ह्याप्पी दसैँ। यस्तो बवाल छ वेदर, कस्तो खतरा देखेको छ कि कुरै छोड्नु। यहाँको यस्तो दामी छ वेदर, गाउँ त्यस्तै एकदमै राम्रो छ।
हजुर
हामीले दसैँभरि ह्याप्पी दसैँ चाहिँ कतिचोटि भन्ने हो?
फेरि ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। हेर्नुहोस् त गाउँ, वाउ कस्तो बवाल छ।
टिकटक बने के रे
बहिनी अगाडि गइसक्यो?
बाइकमा गएको नि
बुनु कसको?
बाबाको अघि त्यो
यो टक्क यहाँ चाहिँ एउटा गेट पनि आइपुगेको छ। अझै पल्लो डाँडा हो
यस्तै माथि उकालो उकालो जानु पर्छ।
कता
यस्तो यही सिधा जाने हो, त्यसपछि झर्नाबाट माथि जाने हो कि
हो?
उता उता।
त्यो डाँडादेखि पल्लोपट्टि हामी चाहिँ यो डाँडादेखि परतिर जाँदैछौँ। अहिले हामी बाटोमै छौँ। टाढो पो रहेछ है। गाडी आयो, दुईजना भन्दै नि चारजनाको बाइकमा आयो।
आउनु
तपाईँले मलाई मोबाइल नदिने बाबाले कसैलाई दिनु? यता सजिलो।
मात्रै टक्क बाहिर थियो। आऊ आऊ के आऊ के आऊ आऊ भन्दै आऊ छोरा आऊ आऊ म गएँ है आऊ।
अब आउँछ तिनीहरू। त समाउनु हो त टोक्छ अहिले।
दिनुहुन्छ, बुवाले 500 दिन्छ भने 100 100 रुपियाँ दिनु।
के गर्नु सपना छ अरे दक्षिणा भयो भने?
फोन किन्ने।
तिम्रो के सपना छ? केही छैन। फोन किन्ने सपना थियो। ल कति कति दिनुभयो त नि?
मम्मीले 500, बाबाले 100, आमाले 100।
अनि त्यतिले त आउन्न फोन।
त्यही हो। आउन्न।
के गर्ने?
टुकटुके फोन नै आउन्न।
ल हाम्रो भदैनीको गुनासो सुन्नु होला। अझै पनि जारी छ, आउने बाटो छ नि त, दसैँ सकेको छैन नि त।
5-5 रुपियाँ दियो भने त भैया त अस्ति न 20 रुपियाँ दिनुभएको थियो।
नै सानो फोन भयो नि आइभएको त।
नै ठुलै चाहियो।
राम्रो मिठाई।
तिम्रो चाहिँ के सपना छ?
हुन्छ तपाईँको मिठाई के?
यता हेर त, तिम्रो के सपना छ त नि दक्षिणा पैसाले? के गर्ने दक्षिणा पैसाले? टिका लगाएर आएको पैसाले के गर्ने हो त? के गर्ने?
दिदीको औँठी बेच्छु अनि पछि अझै पैसा कमाउँछु।
दिदीको औँठी?
होइन कि औँठी होइन त।
नै कि तैँले दसैँमा पाएको पैसाले के किन्छस् भनेको?
मैले आइफोन।
के किन्ने रे?
स्कुल। मैले स्कुल देख्दा देख्दा त स्कुल जाऊ भने।
आइफोन किन्ने रे? के भन्छ?
स्कुल देखेँ त्यही भएर स्कुल भने।
ल अहिले चाहिँ हामी यहाँ रोटै रोटाको हिँड्दै हिँड्दै अनि त्यसपछि अब यहाँबाट हामी कच्ची बाटो फेरि माथि जानुपर्ने हुन्छ।
माथि
ल हिँड्न हिरोहरू। अब ल।
मम्मी।
यो के हो? सबै उस करेला होइन?
चुच्चे करेला।
चुच्चे करेला।
होइन?
यही हो।
यहाँ नाना टिका लाएर जान्छ अरे कि पहिले?
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
ठ्याक्कै हामी आइसकेको छौँ।
नमस्ते गरेको। उता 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 उता।
नमस्ते।
नमस्ते गर।
अघि चाहिँ तल घरमा आउँदा चाहिँ कस्तो गर्मी भएको थियो, जाडो भइरहेको थियो, अहिले त पुरा गर्मी छ।
हेर्दै आएर
मस्त मुला। ल
ज्ञानी हुनु।
फोटो खिच्याउ।
दिदी मैले यो बोक्दिनँ, दिदी मैले यो बोक्दिनँ, दिनु। दिदी मैले यो बोक्दिनँ, तँ पनि
नगर त्यसो।
दिनु न बोक्छु प्लिज। चार्जर हो। यस्तो चार्जर।
आउने कि छोरी अहिले आउने।
एन्सर गरेन के काम?
नजिकमा है, नजिकमा।
पढेर अब के छ इच्छा? डाक्टर हुने हो कि भर्ती हुने हो र?
म नर्स।
ल नर्स भए चिताएको पुऱ्याइदियो।
नमस्ते।
नमस्ते।
नमस्ते। नमस्ते।
अब फोन गरेर जाऊ। साइलो कान्छो आत्तियो छ क्या तर यति खान्छ नि।
नमस्ते।
भोक लाग्छ, पल्टिन्छु म त भनेको छु। अब उनीहरू चोखनेको बसी होइन नि, हुन्छ खाएर जान्छ भने।
अघि के भनेको थियो?
नानीले ल्याइदियो। सुन्यौ? ल है त, ऊ आमाले।
खै म चप्पल के चप्पल आएर खोल्छ त।
जा
झन् चाँडै भनेको बाबा ए ल ल,
ल ल डाक्टर नि
हामीलाई नि दबाई गराउँदै फेरि
अझ नि
हुन्छ।
पहिला ड्रिम त पुरा गरोस् अघि नैको।
नातिहरू फेरि के हुने? पुलिस
पुलिस हुने हो, पुलिस हुने हो तिमी?
आर्मी। ल आर्मी लासी तिमीलाई।
ए तिमी आर्मी हुने? यता हेर त। ए ल ठिक छ, ल बस।
ल बाबु छोरा फेरि तिमी के हुने हौ?
कान्छी भन्दैन।
तिमी त अमेरिका जाने हुन्न र?
ए बिहे गर्ने होला अब छिट्टै।
पैसा लिएर सुनका बाला लाएर आयो हुन्न? ल अमेरिका गए।
हजुर नि,
पिज्जा कमाउनु
पछि पैसा कमाउँदा कम कपडा बनाउनु।
सेतामा ट्याक्टर बाबुको टाँसियो।
हजुर
यो सेतामा बस्दिनँ कि यो रातो सेतो
नानीको त बसेको ठक्क।
सम्म बस्नु।
म भाग्यमानी रहेछु।
ल आर्मी हुने। ल यता आउने अब हुन्छ। ल आर्मी है, आर्मी भयो, भगवान्ले रक्षा गरून् है।
ल त छिटै भएस्।
ठ्याक्क बुटुटुटु क्याप्टेन भयो आर्मीबाट है। आर्मी भएपछि क्याप्टेन हुनु। ल यता
नमस्ते नमस्ते।
नमस्ते बाबु, ल बस है एकछिन, फेरि उता नभइहाल्छ। ल यता आर्मी। ल यता फेरि के हुने हो? जर्नल। अब आमालाई विदेश छ ल यता। ल ल
यता आऊ,
बाबु
मस्तै पढे है, हुन्छ भन।
आमालाई विदेश पठान बडा ठुली आमाले, ठुली आमा हो नि त, ठुली आमाले राखिदिनु कि राख्नुपर्छ नि, पाला राखिदिनु कि फेरि। खै त भाइ कता गयो त?
खै त भाइ,
भाइलाई त लगाइदिन्छु फेरि।
अहिले फेरि हामी अब अर्को घरमा जाँदैछौँ। ए यता रहेछ त नि फेरि धेरै त मान्छे यहाँ हो।
नमस्ते।
के भयो?
मैले बनाइरहेको थिएँ। अहिले नबना न, चार्ज भ्याइए के अरे।
ए हुन्छ,
मम्मीले मलाई नहेर नबना।
सबै बसेर खाँदै हुनुहुन्छ दसैँको खाना।
दसैँको लागि भएको छ।
एकदमै।
तिनीहरू यहीँ आउलान् कि म जानु पर्यो।
यही त गरेको नि अस्ति। ए अस्ति आएर हिजो।
ल फेरि हामीले यहाँ अर्कै घरमा आएर टिका लगाउन लागिरहेछौँ मामा घरमा।
फेरि ह्याप्पी दसैँ।
मम्मी पिटी खान्छस् नि त
लोकिसे
लोकी भन्न कि लोकी भन्नुभयो?
आमाको आउँछ लान्छ 100 रुपियाँ।
माइजू पनि त आउनु भएको कि रहेन र?
माइजू देखिन्छ अहिलेसम्म। पहिला आउँदा थियो, पहिला आउँदा थियो अरे पहिला हुन्।
नमातिनु होला, बसेपछि आउनु होला।
हुन्छ।
मैले त लगाइदिन्न भनेको थिएँ, अन्त लगाइदिनु भयो लाउनु भएन भन्नु भन्नु त्यहाँबाट लाउन त मलाई लगाइदिनु मान्छे कोही छैन। सासु ससुरा खाएर बस्यो। दाइहरूले लगाइदिन्थे क्या, दाइहरू पनि त्यस्तै भयो अहिले।
मामाहरूले पनि लाउनुहुन्न होइन साँच्चै?
नै
मुन्तेराको मामाले नि आउनु न।
मुन्तिर मामा भयो, आमाको दाजुभाइ तल मामाहरू बाजेहरू हुनुहुन्छ।
मामा मस्तै पढे नमाते है। आमाले नपठाए पनि दुब्रेछु, आमाले पठाएन भने त्यहाँबाट
अझ घरबाट बाहिर निस्किन त अब बिहानमा दुगुनी अनि त मलाई त घरमा बासै राख्दैनन्।
बासी नभए मैले पाल्छु ढुङ्गा बोकेर भए पनि। कति ठुली भएको
छोरा दुईजना त अनि भाइले छुन नि हुन्न छोरो।
यति
हजुर ल ल ल
दिदी 20 रुपियाँले फ्युचर पुरा गर्दैछ।
20 रुपियाँले मेरो इच्छा पुरा गर्छु। अब आउँछ अर्को उसमा आयो नि मिठाईवाला आउँछ।
तिमी पैसा देऊ कि।
फ्युचर भने फ्युचर।
लगाइदिने कुरो भएन।
नमस्ते।
नमस्ते।
ल पछि सिधा
फेरि हामी यहाँ अब यो घरमा यता के पाकेको?
जम्मा।
नमस्ते नमस्ते।
त
त्यही कान्छा दाइसित सँगै
कान्छ रहेछ अन्त।
रमेश दाइ के सायद हजुरको बुढा।
ए
अब फेरि ह्याप्पी दसैँ हो कि आज धेरै ह्याप्पी दसैँ हो।
मैले त यो हात जस्तो
जस्ट भ्लगमा happy Dashain happy Dashain happy Dashain happy Dashain happy Dashain.
म तेरो गोलो हो।
नमस्ते।
त्यति गर्न त, गर्न त कति भयो, गर्न न।
यो
नगर न
उता फर्केर उता फर्केर गन्दै रहेछ कि।
350 अनि 70।
आज यी दिदी बहिनी त धरो खाने भएछ आज घर
मलाई फुपूले
आउनु बहिनी
ल बस आऊ
अहिले फोन गर्छु म अहिले।
नि।
ले को र मम्मी हो। खोइ भाइ कहाँ गयो? आइज छिटो आइज, यहाँ आइज।
सेतो टिका देखेछ नि है।
मेरो त सबै हरायो
एउटा भाँडामा चाहिँ रहेछ। आज अब यहाँ मात्र टिका होइन, यहाँ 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 घर जाँदा जस्तो मुखभरि यादतिर आज
म यस्तो मात्र लाउनुपर्छ कि।
नानी मुढा बसी
यो कान्छी नानी यहीँनिर नानी
त्यो कान्छी हो।
तान्ने हो। 8, 9ले तान्दैन।
कति रातो टिका।
ज्वाइँ फेरि पो लाउनु न
ज्वाइँ त खोइ पनि कहिले पनि आउनु,
आउन्न र घर घर
कता जानु आउनु जाने कि मान्नुहुन्न।
मम्मी सुन्न र
ठुली नातिनी त त्यत्र कि देखिने है।
यत्रो सुन त ठुलो हुनलाई।
मान्छे मात्र ठुलो भएछु ज्ञान छैन भन्न।
अनि मम्मीले त्यस्तो भन्नु।
दाइहरू माथि गयो।
उता अङ्कल पनि जानु, अहिले आउँछु नानी भन्दै जानु।
मुनिको मामा
सुई सुई पार्छन् घरमा।
पाउने जेठी यो हो।
यो धुर भने मेरो चप्पल लगाइदिएर गएछ।
मम्मी मम्मी
के भन्ने थिएँ
बहिनी त विदेश छ,
मम्मी मम्मी चार्जरको पुच्छर छैन।
माइती भनेर मानेकी छु नमात्ने।
किन मात्तिने र?
अङ्कल आन्टी मात्र हामीलाई केही नसम्झिनु,
ओ त टिका लाउँछस् कि हो नि त यो दिप्सन डेनियललाई।
कसैलाई नि खोजेन को नानी,
हामीलाई नसम्झिने।
दिप्सन डेनियल हेर्नु न त टिका।
मैले नि आफ्नै माउलीलाई बोलाइएन, मेरा माइतीलाई बहिनीलाई उही त आमा छन्, कसैलाई नि खोज्दैन।
कसैलाई नि बोलाइदिनु
हुन त नसम्झेको त राम्रै हो नि त होइन दिदी?
होइन, सम्झेको राम्रो हो, तर यहाँ अब फेरि
सम्झेको राम्रो हो।
आजभोलि थाहा छ अब आफ्नै माइतीले सम्झिँदैन, तलतिर दाइले सम्झिनुहुन्छ बरु।
दसैँ अब दसैँ
तिजमा त अब बोलाएन भन्ने भयो के अनि दैले धन्न बोलाएर रहेछ र पो भयो।
अब चलिहाल्छन् अब।
हम त धेरै भएपछि कतिजनालाई सम्झिने त्यो पनि हो।
मेरै छोरीलाई मैले बोलाएर नि आइनी।
नमस्ते।
नमस्ते।
अचेल सहरमा गएर धेरै बिजी हुन्छन् के सबै।
हो त्यस्तो त्यसको निधारमा चाहिँ के
मिठाईवाला मोबाइल आइहाल्छ नि।
सक्नलीलाई म अहिले
यस्तो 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 मोबाइल किन्छ भने कि यस्तो यस्तो मिठाई खानु आयो, यस्तो मिठो मोबाइल किन्छु कि भइहाल्छ नि।
सबै फोनमा आउला कति रमाइलो थियो त्यो। यो फोटो
भर्खर चाहिँ यो पाएँ होइन, अघि नै चाहिँ यो पाएँ, यतिले आउँथेन होइन। अब यस्तो यस्तो पायो भने चाहिँ गएर यस्तो यस्तो मागेपछि पाउँछु।
केरा यो स्याउ केरा खानुहोस्। है, म त चाहिँ दिनु भएको छु।
अहिले नदिनु खान्न।
फुपूले नि खानुहुन्न, तातो पानी के अरे पानी ल्याइदिनु।
तातो कि चिसो?
फेरि हामी अर्को घरमा जाँदैछौँ। खै दिदी खै हो? ए नजिकै रहेछ घर त।
परदेशी फर्कियो घरको मायाले, परदेशी फर्कियो।
अहिले चाहिँ हामी निक्लिँदैछौँ यहाँबाट फेरि। हेर्नु त साथीहरू,
भित्र राख्दै अहिले चुलो आउँछन् कि
चुला बस्ने
लिएर आएछ नानी, म भोलि एक्लै आउनु सक्दैन। आउला नै आउला नै
भाउजू।
यस्तो गर्नु त भएन नि।
फेरि पनि टिका लगाएको मैले चाहिँ, फेरि लाग्यो फेरि टिका। फेरि आमा बस्नुहोस् है। हुन्छ ल त हामी चाहिँ अहिले यहाँबाट निक्लिन लागेको, अब पुरा रातै पर्न लागिसक्यो। ल अब चाहिँ हामी हिँडेको।
यता हौ।
ए जाउँ ल, यता तास खेलिरहेको छ अनि हामी चाहिँ गएको। अब बस्नुहोस् है। सानो भँदै नि, सानो खै सानो अर्को सानो छोरो। ए अलमोस्ट अहिले चाहिँ अब अँधेरै हुन लागिसकेको छ, रातै पर्न लागिसक्यो। ओ ल ल ल
कस्तो लोटिस फेरि देखा त मैले देखेन।
जाऊँ ल, अँधेरो भइसक्यो साथीहरू।
यत्रो बेर तास खेले साउको छ 300 जितेको थिएँ।
ए फेरि फेरि लग्यो।
अब म साउको घर उठेँ।
ल झर्नामा फोटो खिच्नु भनेको थिएँ, रातै पऱ्यो भाइ।
आऊ हुन्छ फेरि म त खिच्नलाई।
अघि चाहिँ हामी अर्कै बाटो आएको थियौँ, अहिले फेरि अर्कै बाटो जाँदैछौँ।
पकाउने त हो। ल हेर छोरो हुन्छ बोतलाई।
ढुङ्ग्री नखाने कुरा हुन्छ, भाँचेर थोरै। ए धेर हुन्छ, थोरै थोरै। Okay thank you.
Welcome.
पकाउनु पर्दैन बाबाले
को पाले पकाउँदै हुनुहुन्छ होला?
पुरै रात पऱ्यो होइन? कोही कोहीको चाहिँ यहाँनिर आज दिनभरिमा पनि सपना पुरा भएको छैन, किनभने आज टिका लगाएको पैसाले उसले मोबाइल किन्ने भनेको थियो होइन, तर अधुरो भएको छ। हामी चाहिँ त्यो डाँडा पारी गर्नुपर्ने।
अब मामा घरमा धेरै दिन्छ होला भनेर ओइ मेरो उस पुरा म भनेको थिएँ कि 10-20 रुपियाँ मात्र दिँदो रहेछ।
हामी यो बत्ती बलेको डाँडादेखि उतापट्टि जानुपर्ने हो। ए त्यहाँ परदेखि चाहिँ अलिकति थोरैसम्म चाहिँ हामीले यहाँ अटो भेटेको थियौँ। अब चाहिँ हामी यहाँ जान्छौँ है। पैसा गर्ने कार्यक्रम हो। कति कति भएछ त नि
मेरो चाहिँ 1110, भाइको गर्नु
भाइको?
मेरो कति?
परेन गर्नु दिँदैछु।
ल यता चाहिँ पैसा गर्ने कार्यक्रम हुँदैछ है।
देखेन।
ल अहिले चाहिँ हामी अब घर आइपुग्यौँ। आजको हाम्रो 2082 सालको दसैँ भाइटी, 2082 सालको टिका चाहिँ आजको दिन दसैँ चाहिँ हाम्रो यस्तो भयो र मेरो चाहिँ गुल्मी जिल्लामा भयो है त।
मेरो कति हो थाहा? मेरो 810 रुपियाँ। ल म सबको पैसा दिन्छु, के के गर्छु आफूलाई खुसीले गर, मैले 1 रुपियाँ दिन्न अरू बेला। रिस उठाइछस् मलाई अघि पनि।
Bye bye.
अघि पैसा लिएर तिमी अटो।